आउनु पर्दैन त्यसो भने बेलुका टाइममै घर आउनु।
हिँड्दै जाने यहाँबाट ती तिनजना चढाइरहेको छ गाई चाहिँ।
त्यत्रो छ है।
अब कतिको ब्यालेन्स मिल्छ, अब पानी नै पर्न लागिरहेको छ। अझ पुरै देखिँदो रहेछ तल खोलाहरू, यतापट्टि यतापट्टि नै गाउँ एरिया पुरै देखिँदो रहेछ गाई चाहिँ। हेलो नमस्ते सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ तपाईँहरूको यो हरितालिका तिज, आज तिजको दिन स्पेसल डेज हो है महिलाहरूको लागि। अनि म पनि घरमै छु अहिले। अनि यहाँ हामी चाहिँ अहिले मन्दिर, मैले चाहिँ खासमा म चाहिँ होइन कि मन्दिर पुऱ्याउन जान लागिरहेको छु यहाँ बुढीलाई र भान्जीलाई। भान्जी र यहाँबाट चाहिँ यो 3-4 किलोमिटर छ, पुऱ्याउन गइरहेको छु। अनि अहिले चाहिँ ठ्याक्क अब बेलुका बेलुका भयो भने 3 बज्न लागिरहेको छ होइन। यहाँ अब व्रत बसेको कारणले मन्दिर नै लगिदिउँ भनेर सोचिरहेको छु। अनि यहाँ चाहिँ भान्जी हो, के छ भान्जी अनि हालखबर? हेलो भनिदेऊ।
ठिक छ। हेलो।
अनि तिम्रो परिचय देऊ न त, अलि यता आऊ। तिम्रो परिचय देऊ न त,
माइसेल्फ कट्रिना बोहरा।
नेपालीमा दिँदा नि भयो।
मेरो नाम कट्रिना बोहरा हो। म क्लास 8मा पढ्छु। मेरो घर मन्थलीमा हो। म अहिले मामा घर आएको छु।
ए ए यता आऊ, यता ल। अनि तिमी त डान्स नै गर्छ होइन र? चस्मा लाऊ न, डान्स नै गर्छ होइन तिमी?
हजुर हो।
अहिले त अब यहाँ डान्स गर्न मिल्दैन होला है गाइज। उसले चाहिँ होइन अस्ति नै के ट्यालेन्ट थियो अरे अस्ति नै?
नेसन्स गट ट्यालेन्ट।
नेसन गट ट्यालेन्टमा चाहिँ उसले कति भयो, कति हौ भयो अरे?
टप 10सम्म पुगेको।
टप 10सम्म पुगेको। उसको भिडियोहरू मैले मेरो युट्युब च्यानलमा नै हालिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। म अब उसलाई अब भोलितिर या उतिर उसलाई म अहिले त भन्दिनँ, उसमा नाच्न लाउँछु। अनि यहाँ चाहिँ अब मन्दिर जान दुईजना रेडी छन्। अनिखेर चस्मा थियो त, अनिखेर पुरा सेतै सेतो छ त मुखभरि नै
पसिना आएको होला नि अनि।
है, सेतो छ कि छैन?
छैन, पसिना आएको हो।
सेतो लागिरहेछ यस्तै हो खै, यस्तै यस्तै यही अनि सेतै छ पुरै, त्यो उला जस्तो क्या।
ए छ।
दुईजना त यहाँ हिँड्न लागेको छ। अब पानी पर्ला जस्तो छ है, पर्नै लागिरहेको छ त पानी त।
हाल्न।
हँ
जाउँ।
ल अब हामी चाहिँ जान लागिरहेछौँ। लाइटर साइटर सबै बोक्यौ जमिन। हँ ल अब हामी चाहिँ जान लागिरहेछौँ। लाइटर साइटर सबै बोक्यौ जमिन। यहाँबाट हिँड्दै जान्छ तलसम्म, तलसम्म हिँड्दै जान्छ। अनि अब लानलाई अप्ठ्यारो हुन्छ नि त, त्यही भएर यसमा तिनजना लिएर जान लागिरहेको छु। कतिको अट्छ कि अट्दैन गाई चाहिँ तिनजना उहाँ यिनीहरू। यहाँबाट टाइम लाग्छ एकछिन हिँड्दै जानलाई। पानी पर्न लागिरहेछ गाई चाहिँ, पानी पर्न लागिरहेछ। अब पानी पर्यो भने त समस्यै होला जस्तो छ, भिज्यो भने त भिजेकै हुन्छ त। कता हो बुढा? ए ल ल बुढा ल, पछि भेटौँला है मिलाएर। पानी पर्न पो लाग्यो त यार। ल
बस्नु भान्जी।
तिनजना अट्छ कि अट्दैन है? तिमीलाई त फेरि अप्ठ्यारो होला त यार त्यहाँनिर त्यसरी बस्नलाई।
है।
के गर्ने त, त्यसरी त अप्ठ्यारो हुन्छ यार।
एक साइडमा मलाई
यहाँभन्दा त म सर्न सक्दिनँ यार, 100% हो।
हँ
यहाँभन्दा म सर्न सक्दिनँ।
तल सर्नु भने
ल यहाँ अगाडि नै बस्न मिल्दैन,
थेक्न चाहिँ थेक्नै अहिले चाहिँ।
मिल्छ?
ल अब यतिकै लग्न सक्नुहुन्छ नि ल।
ल हल्लिन चाहिँ हल्लिने काम नगर है।
खुट्टा चाहिँ तपाईँको लैजान्छ है भान्जी, बिस्तारै आफैले थेक्नु ल।
ल ल
भान्जीलाई भने धेर हल्लिनु भयो भान्जी, मेरो खुट्टा राखेको ठाउँमा थोरै राख्नु।
यहाँबाट ती तिनजना हल्ल्यो भने त काम पुग्यो नि यार। अहिले ती तिनजना हामी चलेर चाहिँ कतिको लान्छ, उकालो चाहिँ तान्छ कि तान्दैन भन्ने कुरामा हो। मरियो मासला।
भान्जी अलि मपट्टि ढल्किनु त ज्यान हो त्यसरी।
ती तिनजना चढाइरहेको छ गाई चाहिँ। अब कतिको ब्यालेन्स मिल्छ, अब पानी नै पर्न लागिरहेको छ, तनाव भयो त। यहाँबाट एकछिन टाइम त लाग्छ।
हेरौँ अब के हुन्छ।
नभए हामी तलबाटै जान्छौँ नि त।
ए होइन, सकेसम्म त म माथि नै लान्छु, एकछिन हिँड्न न त, नभएदेखि चढेन भने। गाइज अब यो स्कुटरमा चाहिँ कस्तो तिनजना चाहिँ जानलाई अलिक प्रब्लम छ क्या, त्यही भएर चाहिँ। अप्ठ्यारो भएको छैन नि, अप्ठ्यारो भएको छैन नि कटिना?
हजुर छैन, भान्जीलाई अप्ठ्यारो भएको छ त? भान्जी पुरा ढल्केर बसिरहनु भएको छ। त्यही भएर नि हिँड्न त हिँड्नुपर्छ, नत्र हामी तलबाटै जान्छौँ।
के गर्छौ त?
बाटो चाहिँ थाहा छैन राम्रोसँग।
तलबाट? तलबाट त यहाँबाट सिधै त उतो उसमा निस्किने मन्दिर जस्तोमा त्यहाँबाट सिधै।
नत्र हामी तलबाटै जान्छौँ यार,
होइन, म माथि लगिदिन्छु नि त।
गाह्रो होला नि त फेरि तपाईँलाई।
के बाटो त आज झरेको छ त, अहिले दिउँसो बिहान नै आयो म।
बाटो झरेछ त, मलाई थाहा थिएन।
बाइकमा भए त मस्त हुन्थ्यो है, बाइकमा भए त तिनजना नै सट्ट जान्थ्यो नि त।
चारजना जानुहुन्छ। बेलुका पानी खुवाउन आइपुग्नु है।
म त अलि ढिलो आऊँ भनेको, एकछिन बस न के होला।
हावा कुरा नगर्नु नि आज, यतिसम्म पानी नखाइकन व्रत बसिरहेको छु, एकैचोटि बेलुका खाने भनेर
8 अब अहिले आएर खाए हुँदैन नभए
हुँदैन नै। यत्रो बसेपछि बुढा साथमै हुँदा हुँदैन के त्यत्तिकै खानु हौ।
कति बजीतिर आउनु त म अनि?
साथ साथमा आउनु न,
ल अब हामी मन्दिर आइपुग्न लाग्यो है।
मन्दिरको गेटसम्म छोड्ने त होला।
त्यहाँ अन्ना त अनि उता त अब खानेकुराहरू खाछ अनि कसरी लानु त है, कोही छैन नि त अहिले त। सिद्धेश्वर महादेव। ल बुढीहरूलाई चाहिँ मैले यहाँ छु।
यहाँ दुई चारवटा फोटो खिचौँ है।
ल
राइट,
ल सिद्धेश्वर महादेव। ल ल झर त कटिना ट्याक्क। ल कटिनाको माइजू नि झर,
ल कटिनाको माइजू झर्नलाई चाहिँ अलिक गाह्रो ठिक नै।
टाइम लाग्छ। ल अघि एउटा फेरि त स्टार्ट गर्नेमा चढ्ने भनेर स्टार्ट गर्नेमा टेकिरहेको थियो त्यसमा के झन्डै लडेको भनेर छेट। ल यिनीहरूको फोटो खिच्ने कार्यक्रम यहाँबाट तलतिर झर्नुपर्छ है।
अब
के
भान्जी खै हुर्छुरी हुन्छ।
माइजू तपाईँको फेरि चोलोको
म अनि मलाई ट्याक्क फोन आएर म आउँछु एकछिनमा है त।
एकछिनमा आउनु पर्दैन त छ नि, बेलुका टाइममै घर आउनु त
हिँड्दै जाने यहाँबाट?
छ है।
यहाँबाट त धेरै टाइम लाग्छ, धेरै कम्तीमा नि एक घन्टा जति त लाग्ला
तल झर्नुलाई।
है।
ए मेरो राम्रो आएकोमा ऊ आँखा चिम्लिने, कस्तो आँखा चिम्लेको आज तपाईँले?
अँ होइन, आफै त्यस्तै भएछ यहीँ यस्तो आइज भेस्टै धेरै। अनि के गर्ने त, गएर आउन त है तिमीहरू।
यहीँ बस्नु तपाईँ?
म यसो परतिर गएर आउँछु, यता तलतिर।
कता परतिर?
कि हिँड्दै जान्छु भने हिँड्दै जाऊ त अनि।
हिँड्दै त गाह्रो हुन्छ भान्जी।
हिँड्नु त
ल यहाँ तल आऊ न त है,
ल तल झन् टाइम लाग्छ नि।
कता सजिलो हुन्छ। यो मोबाइल लिएर जब फोटोसोटो खिच्नु पऱ्यो भने, भिडियो सिडियो बनाउनु पऱ्यो भने मलाई फोन गर, मलाई फोन गरेपछि अनि ऊ हुन्छ ल। यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ तल खोलाहरू, यतापट्टि यतापट्टि नि गाउँ एरिया पुरै देखिँदो रहेछ गाई चाहिँ। यता यता पुरै तिनीहरू चाहिँ आउँदैछ है। आउँदो रहेछ यहाँबाट। तिमी आएको थियो कि थिएन अस्ति नै?
म थिएँ त।
ए कस्तो छ तल? फोटो भिडियो होला नि त होइन?
मैले त पछि त त्यहाँ बारी छ त, त्यो पातमा
त्यहाँ माथि खिच्यो,
तल खिचेन? किन नखिच्या त?
खिचेन के?
मैले त बारीको त्यो
के त्यहाँ बसेर त खिचिदिन्छु ल।
तपाईँ र मेरो नि।
मामा तपाईँ शीतलमा बस्नु, माइतीलाई घाममा पार्नु क्या राम्रो आउँछ।
मेरो त फोटो राम्रो आएन है।
साँच्चै हो क्या, बुढाबुढीको फोटै छैन। भयो नि कन्स हाल्ने हो र हुन त भन्दा नि।
म शीतलमा बस्छु अनि म तपाईँहरूको फोटो खिचिदिन्छु घाममा के।
मान्छेहरू आइहाल्छ क्या, लाजै हुन्छ
अनि के लाज हो,
के को लाज किन बाबा?
यता यता यता
अर्काको बुढीसँग खिच्या हो र?
कहाँ भएको नि? के त फोटो खिच्नु के को गौलो कुरा ल ल के खिच्नु?
यता यता खिच्नु, यता यता
मोबाइल चाहिँ
छिटो सुई खिच्ने अनि गइहाल्ने।
स्विच राम्रो आउनु प्रोटेक्टमा खिच्नु।
रोटेट होइन नर्मल।
मलाई घाम पार्नु भयो।
दुईजना घाममा हँ बुवा अघि मैले देखेको।
बुवा आइसक्नु कसले कान्छो अङ्कल लिएर आउँदा
अँ ल अब जानुपर्छ है।
मैले चाहिँ टाढो हेरेर करेन्ट
कहाँ छ तिम्रो होटलमा छ?
है म चाहिँ
हो र? ल हुन्छ माग्नु ल, एकछिन ल, बस परेपछि चढ्छु ल।
ल
किनभने मेरो यहाँ
यो नि तिमीलाई चिन्ला नि फेरि, यो त ऊ कताको हो यो?
फेक्ने
बर्दिवास वीरगन्ज चरीकोट। ल चिन्छन् होला तिमीलाई चरीकोटको मान्छेहरूले।
बर्दिवासमा मेरो कोही छैन।
ल
तर मलाई कस्तो अप्ठ्यारो भयो चढ्न, म यतिकै चढ्दै।
ल फेरि यहाँ यिनीहरूलाई होइन, यिनीहरूलाई चाहिँ मैले यहाँ मन्दिर ल्याएर चाहिँ पुऱ्याइदिएँ।
यिनीहरू नभए यिनीहरू
अब एकछिनमा म चाहिँ यसो बाहिरतिर निस्किन्छु।
आज अङ्कलकोमा पार्टीहरू क्या
खै थाहा भएन यार, होइन होला कोही छैन अङ्कलको।
बुढालाई अनि किन लिएर आउँदैछ?
होइन लोन सोन के निकाल्नु छ अरे, अनि त्यो पेपरमा साइन साइन गर्नलाई भने सुनेन है पुकारले। अब अङ्कलमा ऊहरू छैनन् अनि के काम भनेर नभएपछि
को छैन?
काकी छैनन् अनि कसले बनाउँछ त अनि दर सर खल्ली बल्ली।
दर अब चाहिँ के को दर?
अँ सकियो अब।
तिज सकिसक्यो त दरको कुरा गर्नुहुन्छ।
अनि तिमी आज पार्टी भन्छौ भनेर
पार्टी भनेको मतलब तपाईँ छोरा मान्छेहरूको होला भने नि,
हाम्रो त के पार्टी हुनु अब,
हामी बिचराको के को हुन्छ?
पनि नसुने
माइत जाँदा मात्र हो पार्टी हामीलाई, मोज गर्ने।
पार्टी न साटी, अब विदेश जाने त्यति के के हो?
मम्मीले त खतरा भन्नुभयो त मन्दिर आउने बेलामा।
ए सबैको त्यही त हो नि चाहना नि।
अँ भनेको क्या है,
अनि कटिना कस्तो लाग्यो त तिमीलाई आज?
राम्रो लाग्यो।
तिमी भोलि बिहानै जाने होला है?
हजुर
भोलि शनिबार,
ए भोलि स्कुल बिदा होइन?
हो
ए कहाँ?
भोलि डान्स प्रोग्राम तपाईँको युट्युबमा।
ए मेरो भोलि युट्युब
माताहरू नि रहेछन्, हाम्रो घर मुनितिरको माता हो जस्तो लाग्यो।
त्यहाँ के भने त अनि?
पुरै उस गरिरहेको थिएँ, हामी त उतापट्टिबाट घुमेर गएर म चाहिँ पूजा गरेँ, भान्सा